स्वास्थ्य क्षेत्रमा सिन्धुपाल्चोकका लागि विशेष महत्त्व राख्ने चौतारा अस्पतालको उद्घाटन समारोहका अध्यक्ष तथा बागमती प्रदेशका स्वास्थ्य मन्त्रीज्यू, पूर्व सभामुख एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपाध्यक्षज्यू, प्रतिनिधि सभाका सदस्य तथा पूर्व स्वास्थ्य मन्त्रीज्यू, प्रतिनिधि सभाका सदस्यज्यू, बागमती प्रदेश पूर्वाधार विकास मन्त्रीज्यू, प्रदेश सभाका मान्य सदस्यहरू, जिल्ला समन्वय समितिका प्रमुख, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवज्यू, नेपालका लागि गणतन्त्र चीनका महामहिम राजदूत मिस्टर चेन सङ, स्वास्थ्य मन्त्रालय बागमती प्रदेशका सचिवज्यू, उपस्थित सम्पूर्ण चिनिया अधिकारी र दिदीबहिनी दाजुभाइहरू, गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न चौतारा अस्पतालको अत्याधुनिक भवन उद्घाटन गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यो अवसर सृजना गर्न प्रयासरत यहाँहरू सबैलाई नेपाल सरकार तथा मेरो व्यक्तिगत तवरबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आधारभूत स्वास्थ्य सेवामा आम नागरिकको पहुँचलाई नेपालको संविधानले मौलिक अधिकारको रूपमा व्यवस्था गरेको कुरा हामी सबैलाई अवगत नै छ। हामीले हिजो मात्रै गणतन्त्र दिवस भव्यताका साथ मनाएका छौं र गणतन्त्र दिवसको सार्थकता संविधानमा उल्लेखित यो अधिकारको व्यवहारिक कार्यान्वयनबाट हुने प्रतिबद्धता पनि व्यक्त गरेका छौं। चौतारा अस्पतालले जनतालाई गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने अठोटका साथ जसरी यो उद्घाटन गर्ने अवसर जुटाउनु भएको छ, आगामी दिनमा जनतालाई सेवा प्रवाहमा पनि उत्कृष्टता हासिल गर्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। हामीले निर्माण गर्ने कुनै पनि भौतिक पूर्वाधारहरू या अस्पतालहरू, विद्यालयहरू सबैको उद्देश्य भनेको जनतालाई राम्रो सेवा दिनु, जनतालाई एउटा सहज जीवनको वातावरण बनाउनु नै हो। कुनै पनि देशका नागरिक स्वस्थ हुनु भनेको सिङ्गो देश र त्यसको अर्थतन्त्र, समाज स्वस्थ हुनु पनि हो। स्वस्थ नागरिकबाटै समृद्धिको सपना साकार हुन सक्दछ। इतिहास हामी सबैको अगाडि साक्षी छ। शारीरिक तथा मानसिक रूपमा सबल, सक्षम र स्वस्थ नागरिकहरूको प्रयत्नबाट मात्रै देशहरू हरेक क्षेत्रमा फड्को मार्न सफल हुँदै आएका छन् र सफल हुनेछन्। हामीले यही कुरालाई मनन गर्दै स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र गणतन्त्र प्राप्तिको छोटो अवधिमा स्वास्थ्य सूचकाङ्कहरूमा उल्लेख्य सुधार गर्न सफल भएका छौँ। यसबारे मभन्दा पहिला बोल्ने मान्य सदस्यहरूले, मन्त्रीजीहरूले र भर्खरै मेरै क्याबिनेटमा स्वास्थ्य मन्त्रीको रूपमा कार्यरत माननीय मोहनबहादुर बस्नेतले पनि धेरै कुरा राख्नु भएको छ। चौतारा अस्पतालले अत्याधुनिक रूपमा आफूलाई जसरी आज उभ्याउन सफल भएको छ, सरकारको जनताप्रतिको उत्तरदायित्वको पनि यो एउटा उदाहरण हो भन्ने मैले ठानेको छु। यहाँहरूलाई विदितै छ, 72 सालको महाभूकम्पले धराशायी बनाएको चौतारा र यहाँको अस्पतालको पुनर्निर्माणका लागि हामीले भैँचालो लगत्तै प्रक्रिया अगाडि बढाएका थियौँ। अस्पतालको खुला चौरमा टेन्टभित्र स्वास्थ्य उपचार सेवा र अहिले पनि प्रिफाइभको अस्थायी संरचनाभित्र प्रदान गर्दै आएको स्वास्थ्य सेवा र प्रवाहले पक्कै पनि सिन्धुपाल्चोकवासी जनतालाई सकस भएकै थियो, पीडा भएकै थियो। त्यसैले सम्पूर्ण सेवा सुविधा सहित यो अस्पतालको पूर्वाधार बन्नै पर्दछ, अझ समयमै बन्नुपर्छ भन्ने अनुभूति सहित हामीले चीन सरकारको सँगको संवादलाई अगाडि बढायौँ। अझ यसमा तात्कालीन सभामुख अग्निप्रसाद सापकोटाज्यूले आफ्नै जिल्ला भएको नाताले पनि धेरै चासोको साथ अस्पताल पुनर्निर्माणका लागि लाग्नु भएर आज यो अस्पताल चीन सरकारको सहयोगमा छोटै अवधिमा निर्माण सम्पन्न भई उद्घाटनको स्तरसम्म आएको र मैले प्रधानमन्त्रीको हैसियतले यसको उद्घाटन गर्न पाउँदा गर्व महसुस गरेको छु। यति बेला हामीलाई महसुस, जति बेला महसुस हुनेछ त्यति बेला यहाँका स्थानीयहरूले सन्तोषजनक रूपमा गुणस्तरीय स्वास्थ्य सेवाको अनुभूत गर्नेछन्। अहिले यो भौतिक संरचना जनताले जब जीवनमा नै आफूले स्वास्थ्य क्षेत्रमा राम्रो सेवा पाएको अनुभूत गर्नेछन्। त्यति बेला मात्रै यसको वास्तविक सफलता देखिनेछ। अहिलेसम्म यो अस्पताललाई केवल रिफरल सेन्टरका रूपमा बुझ्दै आएको अवस्थालाई बदल्न जरुरी छ। सानातिना रोगका लागि पनि राजधानी लगायतका अन्य स्थानमा जानुपर्ने बाध्यताको हामीले मिलेर अन्त्य गर्नु छ। पछिल्ला दिनहरूमा अस्पतालको सेवा प्रवाहमा गुणात्मक परिवर्तन आएको र नागरिकहरूले सेवा सुविधाको प्रशंसा गर्न थालेको सुनिएको छ। त्यसका लागि यहाँ कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मचारी लगायत सिन्धुपाल्चोकवासीलाई म विशेष रूपले बधाई भन्न चाहन्छु। यही किसिमको प्रयासको निरन्तरता पाउन सके यो अस्पताल नेपालकै नमुना अस्पताल बन्न सक्दछ। यसका लागि प्रदेश सरकारले पनि 50 शय्या सहितको संगठन संरचना र दरबन्दी स्वीकृत भएर त्यसको शुभारम्भ गरिसकेको छ भने अन्य आवश्यक स्रोत साधन र जनशक्तिका लागि सरकारले निरन्तर सहयोग गर्ने विश्वास व्यक्त गर्दछु। अहिले हामीले नीतिगत रूपमा केही सुधार गरेर 100 शय्यासम्मको अस्पतालमा नर्सिङ कलेज सञ्चालन गर्ने व्यवस्थातिर अगाडि बढिसकेका छौँ। म आशा गर्छु आउने दिनमा यो अस्पताल त्यो दिशातिर पनि जानेछ। म थुप्रै पटक सिन्धुपाल्चोक आएको छु,
तपाईहरुलाई थाहा छ। म
तपाईहरुले भोगेका सबै कठिन दिनहरू, पीडाका दिनहरूमा पनि म तपाईहरुको साथमा रहने गरेको छु र तपाईहरुको खुसीका क्षणमा पनि म तपाईहरुको साथमा रहने गरेको छु। हामीले गणतन्त्र स्थापनापछि थुप्रै उपलब्धि हासिल गरेका छौँ। पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य लगायतका सार्वजनिक क्षेत्रमा गुणात्मक परिवर्तन आएको छ। हिजो सम्मानित सदनमा प्रस्तुत बजेटले नेपाल अब आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गरेको घोषणा गरिसकिएको छ। जनताको जीवनस्तरमा सुधार ल्याउने र हामीले खोजेको परिवर्तनलाई अनुभूतिको तहसम्म ल्याइ पुर्याउने किसिमले संघीय सरकारले रणनैतिक महत्वका कार्यक्रम अघि सारेको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रमले समेत यसलाई अघि बढाउँदै लगेको छ। त्यसैले व्यवस्था मात्र परिवर्तन भएको होइन, अब अवस्था पनि परिवर्तनको प्रक्रिया अगाडि बढेको कुरा आत्मविश्वासको साथ भन्न सकिन्छ। नेपालको राजनीतिमा धेरै उतार चढावहरू छन्। तपाईहरूले पनि ती राजनैतिक उतार चढावहरूलाई महसुस गरिरहनु भएको छ। तर पनि फेरि राजनीतिक नेतृत्वकै पहलमा ती उतार चढाव भित्र आउने जटिलताहरू र चुनौतीहरूलाई समाधान पनि गर्दै आएको छ र पछिल्ला दिनमा सदनमा जे अप्ठ्याराहरू थिए सरकारकै नेतृत्वमा प्रधानमन्त्रीकै विशेष पहलमा त्यसको समाधान गरिएको छ। नीति कार्यक्रम र बजेटलाई सहज रूपले अगाडि बढाउने वातावरण बनेको छ। यो सम्पूर्ण हामी नेपालीहरूको लागि, तपाई सिन्धुपाल्चोकवासी दिदीबहिनी दाजुभाइहरूको लागि पनि खुसी र गर्वको कुरा हो। अन्त्यमा नेपाल सरकारको आग्रहलाई स्वीकार गर्दै चीन सरकारले चौतारामा यो सुविधा सम्पन्न अस्पताल भवन निर्माण गरिदिएको छ। मैले यसको अवलोकन गर्दै गर्दा एक्सेलेन्सी एम्बेसडर स्यामसङले मलाई बताउनु भयो कि टेक्नोलोजीको हिसाबले यहाँ खास गरी सर्जरी सम्बन्धी टेक्नोलोजी काठमाडौँको अस्पतालको भन्दा पनि लेटेस्ट छ, मोडर्न छ, राम्रो छ भनेर सुनाउनु भएको छ। म उहाँलाई यस अर्थमा पनि विशेष धन्यवाद भन्न चाहन्छु र नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध यसबाट अझ प्रगाढ बनेको छ र त्यसका लागि चीन सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै नेपाल सरकार चौतारा अस्पताललाई नमुना अस्पताल बनाउन कटिबद्ध रहेको विश्वास दिलाउँदै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।